नमस्कार, तपाईलाई स्वागत छ। आयुष्मान र परमिताको पनि ब्रेकअप, आयुष फार्म प्रेम सम्बन्धमा लाग्यो पूर्ण विराम। यस्तै छ फिल्म नगरीको चलन। अन्तत झन्डै 3 वर्ष लामो प्रेम सम्बन्ध पश्चात हिरो आयुष्मान देशराज श्रेष्ठ र हिरोइन परमिता राणा बीचको सम्बन्धमा पनि पूर्ण विराम लागेको छ। प्राप्त खबर अनुसार आयुष र परमिताको सम्बन्ध पूर्ण विराम लागेको 3 हप्ता बढी भइसकेको छ। प्रेम चलिरहँदा आयुषको घरबाट बुहारीको जस्तो सम्मान पाएकी परमिताले त्यो सम्बन्ध टुक्रिएला भनेर जीवनमा कहिले सोचेकी थिएनन्। उनी र आयुष छुटिन बाध्य भएका हुन्। बताइए अनुसार आयुषको जीवनमा नयाँ युवतीको प्रवेश भएपछि परमिताबाट उनी टाढा हुन पुगेका हुन् रे। सो विषयमा हामीले आयुषलाई प्रश्न गरी बुझ्न खोज्दा उनको फोन सम्पर्कमा आउन सकेन। उता परमितालाई पनि हामीले फोन गर्यौं र उनले जवाफ दिँदै भनिन्, खै के हो कुरा, आयुषलाई नै सोध्नुहोस्। यो जोडीले चपली हाइट 2 मा पनि सँगै स्क्रिन सेयर गरेका थिए, जहाँ आयुष र परमिताको ब्रेकअप भएको रोचक स्टोरी पनि छ। अभिनयमा अब्बल आयुष र परमिता फिल्म इन्डस्ट्रीमा भित्रिएका नयाँ कलाकार हुन्, जसको सोसल साइटमा निकै राम्रो फ्यान फलोवर्स छ। तर विडम्बना, धेरै फिल्मी जोडीको सम्बन्ध टुटे जस्तै गरी उनीहरूको सम्बन्ध पनि नौबिसे ओह्रालो नपुग्दै टुट्न पुगेको छ।
हजुरले यो फिल्म खेल्नुभयो, आफ्नै गर्लफ्रेन्डसँग फिल्म खेल्नुभयो होइन, कतिको सजिलो भयो?
सजिलो भइहाल्छ नि मलाई। म प्रोफेसनली हेर्ने बेलामा जो मेरो अगाडि छ, जोसँग मैले काम गर्नुपर्ने त्यो मान्छेलाई देख्छु म। मेरो गर्लफ्रेन्ड छ, मलाई कतिपय ठाउँमा चाहिँ कम्फर्ट थियो होला होइन, सुटिङ पछि चाहिँ, सुटिङ बेलामा चाहिँ मलाई जो अगाडि आए पनि मलाई त्यो एउटा कम्फर्ट, त्यो एउटा प्रोफेसनल पाराले चाहिँ मैले काम गरेको छु होइन। त्यो कम्फर्ट त मलाई जोसँग मैले जोसँग गरेको छु त्यो मुभीमा मलाई सबैजनासँगै कम्फर्ट थियो, एकदमै रमाइलो। उहाँले अब मैले अहिलेसम्म अरू कसैसँग त काम गरेको छुइनँ होइन, सो मैले त्यो अरूको बारेमा मैले राम्रो भन्ने कि नराम्रो भन्ने मलाई अहिलेसम्म त मैले भन्न सकिदिनँ होइन।
अब त्यो यस्तो कुरा हो, त्यो रिलेसनमा भयो, त्यो यताउताको कुरा त्यो आफ्नो पर्सनल एउटा कुरा हो। त्यो हजुरले त्यसरी सोधेर पनि मैले हुन्छ नि होइन यो हुन्थ्यो भनेर भनेको भए त्यो कहिले पनि हुन पनि सक्दैन होइन। मैले तपाईँलाई हजुरको गर्लफ्रेन्डको हो भनेर सोधे जस्तै कुरा हुन्छ कि होइन, त्यो भन्न अलिक अप्ठ्यारो हुन्छ नि। सो त्यो अब कस्तो महसुस हुन्थ्यो भन्दाखेरि चाहिँ अब भित्रैबाट खुसी अब फुट्थ्यो होला होइन, लड्डु लड्डु हुन्थ्यो होला होइन, त्यही नै हो, त्यति नै भन्न चाहन्छु, खुसी हुन्थ्यो होला।
हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।